यत्रो दुई तिहाईको शक्ति एउटा दुर्गा प्रसाईले ढालिदिन सक्ने। दुर्गा प्रसाई मनको एकदम सफा मान्छे हो, म फेरि उस्तै सफा मान्छे छु। त्यसैले के भन्छु भने झापा निर्वाचन क्षेत्र नम्बर 3 मा ओलीले टिकट नदिएको कारणले मात्रै दुर्गा प्रसाईको विद्रोह भएको हो नि त। म प्रष्ट बोल्ने मान्छे हो। तर कहिलेकाहीँ टिकट नपाउँदा पनि देश र जनताका लागि कत्रो ठुलो फाइदा हुँदो रहेछ। उहाँले त विनोद चौधरीहरू यी यस्ता सारा दलाल पुँजीपति वर्गलाई अर्बौँको कर छुट दिने सरकारले एउटा भैँसी लोनमा किनेर लिएर आएर भैँसीको दुध बेचेर छोराछोरी राम्रो स्कुलमा पढाउला भन्ने सोचेको किसानको भैँसी भिरबाट लडेर मर्दाखेरि चाहिँ मिनाहा नदिने सरकारका विरुद्ध उहाँको आवाज हो नि, राम्रो भएछ नि। तर उहाँले भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको ललिता निवास, जसलाई मृत्युदण्ड दिन जरुरी छ, लाई सम्मानपूर्वक त्यहाँ बोलो।